दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज गाई पूजा मतलब लक्ष्मी पूजा, लक्ष्मी पनि भनिन्छ गाई मातालाई, कसरी गरिँदैछ यसबारेमा पनि हामी महत्त्वपूर्ण जानकारी दिनेछौँ। आज र भोलि देशका केही भागमा पानी पर्ने सम्भावना छ। भोलि भाइटिकाको दिन पनि पानी पर्ने सम्भावना छ। कुन कुन जिल्लामा पानी पर्दैछ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। साथै गृहमन्त्री रमेश लेखकले पूर्वाग्रहका कारण रवि लामिछानेलाई पक्राउ नगरिएको उनको दावी छ भने काङ्ग्रेसका केही नेता पनि पक्राउ पर्ने समाचार आएको छ। यतिखेर प्रचण्ड पनि पक्राउ गर्ने तयार रहेको समाचार स्रोतले बताएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी गराउने नै छौँ दर्शक महानुभाव। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासत बसाई कस्तो छ र कहिले छुट्दैछन् यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। भाइ टिकाको शुभ सायद भोलि आइतबार कति बजे परेको छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेरि केपी ओलीमाथि बरबन्डर मचाएका छन्, जसले ओलीको मुटु हल्लिएको छ, सत्ता गठबन्धनमा धर्मर आएको छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। कार्तिक शुक्ल प्रतिपदा एवं एम पञ्चक अर्थात् तिहारको चौथो दिन आज गाईको पूजा आजा गरी मिठो खानेकुरा दिएर मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान समेत गरिन्छ। गाईको पूजा गरी आजका दिन मिठा परिकार खाना दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिवादको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक रामचन्द्र गौतमले जानकारी दिएका छन्। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले गर्ने प्रत्येक कर्ममा गाईदान गर्ने विधि छ। पछिल्लो समय गाईको अभावमा पैसा राखेर संकल्प पढिन्छ। गाईलाई सम्मानका साथ राष्ट्रिय जनावरका रूपमा राखिएको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षा बन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु प्रस्ताव गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत गर्ने गरिन्छ। आज गोरुको पूजा आज पनि मिठो गरी खानेकुरा दिएर मनाइदिछ। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन रहँदै आएको छ। गोरुलाई देवादिवेद महादेवको वाहक अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा छ। यसैगरी वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठा परिकार खुवाइन्छ। यसैले आजको दिनलाई हली तिहार पनि भन्ने गरिन्छ। दर्शक महानुभाव, त्यसैगरी यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभित्रको विद्युत उच्च माग पिक डिमान्ड 1602 मेगावाटबाट बराबर रहेको छ। मेगावाट बराबर रहेको छ। लक्ष्मी पूजाको दिन बिहिबार साँझ 6:30 बजे उक्त पिक डिमान्ड रेकर्ड गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गत वर्षको 26 कार्तिकमा परेको लक्ष्मी पूजाको दिन विद्युत पिक डिमान्ड 1438 मेगावाट थियो। गत वर्षको भन्दा यस वर्ष लक्ष्मी पूजाको दिन पिक डिमान्ड 164 मेगावाट बढी हो। तिहारमा उद्योग कल कारखाना बन्द हुने भएकाले रेकर्ड गरिएको पिक डिमान्ड औद्योगिक ग्राहक बाहेकको हो। लक्ष्मी पूजाको दिनको पिकको विद्युत मागलाई देशभित्रका विद्युत गृहबाट उत्पादन गरी आपूर्ति गरिएको थियो। देशभित्रको विद्युत मागलाई पूरा गरी अतिरिक्त भएको 253 मेगावाट विद्युत पिक समयमा भारततर्फ निर्यात गरिएको छ। गत वर्ष लक्ष्मी पूजा पिक समयमा 517 मेगावाट मात्र निर्यात गरिएको थियो। यस वर्ष बाढी पहिरोले क्षति पुग्दा 456 मेगावाटको माथिल्लो तामाकोशी काबेली करिडोर प्रसारण लाइनमा जोडिएको करिब 200 मेगावाट र अन्य केही साना जलविद्युत आयोजनाको विद्युत उत्पादन बन्द छ। यसले गर्दा यस वर्षको विद्युत निर्यात प्रभावित बनेको छ। लक्ष्मी पूजाको दिन निर्यात सहित प्रणालीमा समग्र विद्युतको माग 1855 मेगावाटबाट रेकर्ड गरिएको छ। गत वर्ष प्रणालीको पिक डिमान्ड 1955 मेगावाट थियो। यस वर्ष लक्ष्मी पूजाको दिन काठमाडौँ उपत्यकाको पिक डिमान्ड 390 मेगावाट रेकर्ड गरिएको छ। गत वर्ष 366 मेगावाट रहेको थियो। प्राधिकरणले तत्कालीन समयमा भइरहेको लोड सेडिङलाई 2073 सालको लक्ष्मी पूजाको दिनबाट परीक्षणका रूपमा अन्त्यको सुरुवात गरेको थियो। परीक्षण सफल हुँदै गएपछि 2075 साल वैशाखबाट देशलाई पूर्ण रूपमा लोड सेडिङ मुक्त घोषणा गरिएको थियो। अहिले मुलुक लोड सेडिङ मुक्त मात्र छैन, देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत निर्यात समेत भइराखेको छ। विद्युतको खुद आयातकर्ताबाट गत आर्थिक वर्षबाट नेपाल विद्युत निर्यातकर्ता बनेको छ। लक्ष्मी पूजाको विद्युत माग व्यवस्थापनका लागि जलाशययुक्त कुलेखानी पहिलो, दोस्रो र तेस्रोबाट 106 मेगावाट विद्युत उत्पादन क्षमता भए तापनि प्राधिकरणले पिक समयमा 62 मेगावाटमा मात्र चलाएको थियो। प्राधिकरणका स्वामित्वका अन्य विद्युत गृहहरूबाट 62 मेगावाट, चिलिमे लगायतका प्राधिकरणका सहायक कम्पनीका स्वामित्वमा रहेका विद्युत गृहहरूबाट 90 मेगावाट, निजी क्षेत्रका विद्युत गृहहरूबाट 1304 मेगावाट विद्युत उत्पादन गरी आपूर्ति गरिएको थियो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र उनको दल नेकपा एमाले एकपछि अर्को विवादमा फस्दै गएको छ। विवादमा फसेको केपी शर्मा ओलीको कदमले नै हो। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित जस्तै रहेको नेकपा एमालेमा ओलीले चाल्ने त्यस्ता विवादित कदम विरुद्ध केही नेताले त कारवाहीको जोखिम मोलेरै बोल्न थालेका छन्। त्यसमध्येमा परेका छन् पछिल्ला दिनमा बिन्दा पाण्डे र उषा किरण तिमिल्सिना। दशैंको बेला भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गादान लिएपछि नेकपा एमाले बाहिरबाट मात्र होइन भित्रबाट पनि आलोचित बनेको थियो। मौजुदा कानुनप्रति आँखा चिम्लेर ओलीले चालेका कतिपय कदमलाई न्यायालयमा कानुनी चुनौती समेत दिएको छ। केही त अराजकतासँग जोडिएको विवाद पनि छन् र केही चाहिँ जनताको नजरमा राम्रा देखिएका कर्मचारी र जनप्रतिनिधिमाथि प्रहार गर्दा पनि ओली विवादित बनेका हुन्। दशैंअघि विवादित व्यवसायी मिनबहादुर गुरुङबाट 10 रोपनी 14 आना जग्गा प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमाले पार्टी कार्यालयका लागि लियो। भाटभटेनी सुपर मार्केटका सञ्चालक समेत रहेका गुरुङले जग्गा दिएको काठमाडौँको किर्तिपुर स्थित मैत्रीनगरमा हो, जुन जग्गा कालु गुरुङ दम्पतिको भएको खुलेको छ र यो विवाद सर्वोच्चमा पुगेको छ। 12 कार्तिकमा मुद्दाको प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले भन्यो, जग्गा लेनादेना राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रथम दृष्टिमै कानुन अनुकूल देखिएन। अनि थप्यो, जग्गा दानको बदलामा प्रतिफलको जोखिम छ, तत्काल हक हस्तान्तरण नगर्नु। कानुनका जानकारहरूका अनुसार प्रथम दृष्टिमै कानुन अनुकूल नदेखिएन भन्नुको अर्थ गुरुङले जग्गा दिने र स्वार्थ बाँझिने गरी प्रधानमन्त्रीकै दल नेकपा एमाले लिने कदम कानुनी रूपमा एक प्रकारले खारेज गरेको भन्न सकिन्छ। यद्यपि यसबारे यही 26 कार्तिकमा मुद्दाका लागि पक्ष र विपक्षीलाई अन्तरिम आदेशबारे सर्वोच्चले छलफलको लागि बोलाएको छ। दशैंकी नेकपा एमालेलाई गुरुङले जग्गा दान दिएपछि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। यसबारे विपक्षी दलहरूबाट मात्रै होइन जनस्तरबाट विरोध भयो। असन्तुष्टका बावजुद पनि मौन रहेको नेकपा एमालेमा तीन नेताले विरोध गर्ने हिम्मत जुटाए। तीन नेतामा पर्छन् भीम रावल, बिन्दा पाण्डे र उषा तिमिल्सिना। यी नेताहरूले पार्टी कार्यालय एमाले आफैले निर्माण गर्ने भनेर निर्णय गरेको सन्दर्भमा स्वार्थ बाँझेका व्यवसायीबाट जग्गा लिनु र उनीबाट पार्टी कार्यालय बनाउन लगाउने भन्ने कुराको विरोध गरेका छन्। भाव प्रवृत्ति जबरजस्त स्थापित नेकपा एमालेमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले जग्गा लेनादेना विरुद्ध बोल्दा सहने कुरै भएन। अन्तत उनले पार्टी निर्णय विरुद्ध किन बोलिएको र किन कारवाही नगर्ने भन्दै स्पष्टीकरण लिए। नेताहरू पाण्डे र तिमिल्सिनाले स्पष्टीकरण दिएका छन् भने भीम रावलले तानशाही शैलीमा स्पष्टीकरण सोधिएको भन्दै ओलीकै विरोध गरे। यसरी पछिल्लो समय प्रधानमन्त्री ओलीको दल नेकपा एमाले जग्गादान लिएको विवादमा रुमाल्यो। अब कहिले यो विवाद कानुनी रूपमा कहिले टुङ्गो लाग्छ यकिन छैन। तर प्रधानमन्त्री ओलीले जग्गादान ती विवादित व्यवसायी मिनबहादुरबाट लिए जो ललिता निवास भ्रष्टाचार काण्डमा विशेष अदालतबाट दोषी ठहरिएका र 2 वर्ष कैद सजाय पाएका व्यक्ति हुन्। गुरुङले 2 करोड 46 लाख धरोटी समेत बुझाइसकेका छन्। हाल उनी सम्पत्ति शुद्धिकरण मुद्दा खेपिरहेका छन्। उनी व्यवसायी गुरुङबाट स्वार्थ बाँझ्ने गरी प्रधानमन्त्री ओलीले आफू नेतृत्वको दल नेकपा एमालेका लागि 10 रोपनी 14 आना जग्गा लिए। यसरी राजनीतिक दल सम्बन्धी ऐन र सुशासन सम्बन्धी ऐन प्रतिकूल लिने कार्यलाई प्रमुख सत्ता घटक काङ्ग्रेस र प्रमुख विपक्षी दल नेकपा माओवादीका सांसदहरूले भ्रष्टाचारका रूपमा अर्थाएका छन्। सोमबार संसदको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा काङ्ग्रेस सांसद सरिता प्रसाई र माओवादी सांसद दुर्गा राईले सत्तारूढ दलले अर्बौंको जग्गा दान लिनु भ्रष्टाचार हो कि होइन भन्दै अख्तियार प्रमुख प्रेमकुमार राईलाई प्रश्न गरेकी थिइन्। प्रमुख राईले यसबारे भने केही बोलेनन्। अर्थ राजनीतिका विशेषज्ञ हरि रोकाले भनेका छन्, दान थाप्ने प्रधानमन्त्री ओली पदको गरिमा धान्न सर्वथा अयोग्य छन् भन्ने साबित भएको छ। यसले पनि नेकपा एमालेको ओह्रालो यात्रा सुरु भएको सहजै अनुमान लगाउन सकिन्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित माओवादी नेताहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। अध्यक्ष प्रचण्ड सहित माओवादी नेताहरू वर्षमान पुन, जनार्दन शर्मा, पूर्व उपराष्ट्रपति समेत रहेका नन्द किशोर पुन, चक्रपाणी खनाल, सन्तु दलाई, सुखबहादुर रोका, धनबहादुर मास्के, एमबहादुर अधिकारी, तेजबहादुर ओली, गणेशमान पुन, गणेशमान पुन 2, कालीबहादुर खाम र महेन्द्र बहादुर साई विरुद्ध युवराज सफलले अख्तियारमा उजुरी हालेका हुन्। उनीहरू विरुद्ध लडाकु शिविरमा भएको भ्रष्टाचार उप छानबिन गरी आवश्यक कारवाही गर्न उजुरीमा माग गरिएको छ।